Hello, good morning and namaste. I'm Jitendra Ghimire, today's program moderator. I would like to welcome all of you to Virtual Talk on Education presented by College Readers and Student World, the topmost educational magazines of Nepal. In this Virtual Talk on Education program, we especially invite intellectuals of education sector to share their ideas, views, educational insights, problems, solutions, so that the concerned listeners will get benefited. In today's episode, we are discussing about effectiveness and threats of virtual class conducting in Nepal, impact on education due to COVID-19 pandemic, opportunities and challenge during and after pandemic, how schools are preparing internal evaluation of SE and grade 11 result, request of PABSON to parents about the fee collection, and overall scenario of present education in Nepal. Today we have such a great educationist to our talk program, Mr. Tikaram Puri sir, who is the president of PABSON Central Executive Committee and founder principal of Everest Secondary School, Biratnagar. Please let me welcome him. स्वागत छ सर यहाँलाई यस कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अहिले चाहिँ यो सम्पूर्ण चाहिँ शैक्षिक संस्थाहरू चाहिँ यो कोभिड-19 पेन्डेमिकको कारणले गर्दाखेरि एकदम अप्ठ्यारो अवस्थामा छन्। यसको बारेमा अलिकति बताइदिनुहोस् न मलाई।
हामी ज्यादै जटिल अवस्थामा छौँ। मलाई लाग्छ अब हेर्ने हो भने चाहिँ टुरिज्म पछि सबैभन्दा बढी प्रभावित भएको शिक्षा क्षेत्र जस्तो मलाई लाग्छ। अर्को सँगसँगै के हो भने अब यो शिक्षा क्षेत्रको चाहिँ मेकअप हुन पनि समस्या छ। किन भन्दाखेरि भोलि चाहिँ बालबालिकाको पढाइसँग यो सम्बन्धित भएकोले त्यो बालबालिकाको पढाइ चाहिँ आजको पढाइ भोलि मेकअप गर्ने भन्ने कुरा अथवा एउटा सेसनै चाहिँ हामीले कोल्याप्स गर्नु पर्यो भने ठुलो नकारात्मक होइन। त्यसले गर्दाखेरि यो मेकअप गर्ने कुरा पनि मानिसको क्वालिटीसँग, मानिसको सिपसँग, मानिसको चाहिँ भनौँ न दैनिक जीवनसँग पनि यो जोडिएको हुनाले र यो चाहिँ वास्तवमा भविष्यमा अहिले छुट्यो भने भोलि मेकअप गर्छु भन्ने कुरा पनि बढी जटिल बन्न सक्छ। बरु अन्य क्षेत्रको चाहिँ आज नाफा नकमाए पनि, आज चाहिँ हामीलाई समस्या भए पनि, आर्थिक रूपमा चाहिँ क्षति भए पनि भोलि गरौँला भन्ने हुन्छ। तर शिक्षा क्षेत्र चाहिँ अलिक त्यस्तो नहुने भएको हुनाले, अलिक बढी नै संवेदनशील पनि भएको हुनाले यो शिक्षाको क्षति चाहिँ तत्कालीन रूपमा हामीले त्यसको चाहिँ एउटा मूल्याङ्कन गर्न पनि अप्ठ्यारो परेको हुनाले यो अलिक जटिल पनि छ शिक्षा क्षेत्र र यसलाई चाहिँ अलिक बढी प्रभावित गर्यो भने भोलि मुलुकको लागि अथवा विश्वको लागि यो बढी एउटा चाहिँ ठुलो चाहिँ लस पनि हुन सक्ने अवस्था सिर्जना हुन सक्छ।
हजुर, जस्तो हजुरले दुई दिन अगाडि चाहिँ प्याप्सन र एनप्याप्सनको संयुक्त विज्ञप्ति निकाली अब अभिभावकहरूलाई फी हामीहरूलाई तिर्नुपर्छ भनेर एउटा अनुरोध गर्नुभएको छ। यस सम्बन्धमा अलिकति प्रस्टाइदिनुहोस् न।
हामीले के भन्यौँ भन्दाखेरि यस्तो समस्या हो अहिले अब यो चाहिँ कोभिड-19 को महामारीका कारणले विद्यालय 3 महिनादेखि ठप्प छन्, विद्यालयका क्रियाकलापहरू, त्यसमा पनि आर्थिक क्रियाकलाप ठप्प छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले के भन्यौँ भन्दाखेरि यो 3 महिना चाहिँ यसरी विद्यालय बन्द हुँदाखेरि, आर्थिक क्रियाकलाप नहुँदाखेरि, शून्य हुँदाखेरि हाम्रा शिक्षक कर्मचारीलाई हामीले चाहिँ तलब भुक्तान गर्न सकेका छैनौँ। उहाँहरूको चाहिँ हातमुख जोड्ने पनि समस्या भयो, जीवनयापन गर्ने, जीवन चल्नै पनि गाह्रो भयो। त्यस कारणले गर्दाखेरि यो जटिल परिस्थिति एकातिर छ, अर्कातिर चाहिँ अधिकांश विद्यालयहरू घर बहालमा चाहिँ सञ्चालित छन्। ती बहालमा सञ्चालित भएका विद्यालयहरूको पनि परिस्थिति अत्यन्त झन् अर्को जटिलता थपिएको छ। भनेको अर्थ के हो भने घर धनीले चाहिँ घर बहाल चाहिँ तुरन्त भुक्तान गर्नुपर्ने, होइन भनेदेखि विद्यालय खाली गराउनु पर्ने त्यो घर चाहिँ भन्ने जस्ता कुराहरू आउन सुरु भएका छन्। त्यस्तै गरेर अहिले अब ब्याङ्कको पनि इन्ट्रेस्ट तिर्नुपर्ने बेला भएको छ, किस्ता तिर्नुपर्ने बेला भइसक्यो। अर्को चाहिँ इन्सुरेन्सले पनि अब चाहिँ घर गाडी आदि इत्यादि इन्सुरेन्स गरेको किस्ता तिर, यो चाहिँ तेरो इन्स्टलमेन्ट अब म्याद सकिसक्यो भनिरहेको परिस्थिति छ। नेपाल सरकारले स्वयं पनि करतिर भनेर चाहिँ व्यवसायीहरूलाई आग्रह गरिसकेको छ। नेपाल सरकारलाई पनि त्यो जटिलता देखिएको छ। त्यस कारणले गर्दाखेरि हाम्रा विद्यालयमा पनि केही आर्थिक क्रियाकलाप चाहिँ गर्नुपर्ने आवश्यकता हामीले ठान्यौँ। त्यस कारणले गर्दाखेरि हामीले अभिभावकलाई के अनुरोध गर्यौँ भने अहिलेको यो पेन्डेमिक सिचुएसन भए पनि अब जो अभिभावकसँग जे जस्तो स्रोत छ सकेसम्म सम्भव भएसम्म चाहिँ विद्यालयसँग मा विद्यार्थीहरू अभिलेखीकरण पनि गरिदिने र चाहिँ अर्को सँगसँगै चाहिँ यो आर्थिक क्रियाकलापसँग पनि अब पुरानो बाँकी बक्यौता छ भने त्यसलाई पनि भुक्तानी गरिदिनु हुन, अनि सँगसँगै नयाँ विद्यार्थीको पनि अब अभिलेखीकरण गर्ने, नयाँ भर्नाका कार्यक्रमहरू पनि सामाजिक के अरे दूरी कायम गरेर चाहिँ अगाडि बढाउनको लागि भनेर हामीले अपिल गऱ्यौँ होइन। त्यो अपिल चाहिँ त्यो परिस्थितिमा हामीले गरेका हो। र यहाँ के भन्न खोजिएको हामीले छैन भने बाध्य पारेर अभिभावकलाई अहिले नै सबै शुल्क भुक्तानी गरिदिनुहोस्, तपाईँहरूले जसरी पनि शुल्क भुक्तानी गरिदिनुपर्छ भन्ने ढङ्गको कुरा हामीले गरेका छैनौँ, बाध्य हामीले पारेका छैनौँ। तर हामीले के हो भने अभिभावकको पनि वर्ग छ। जस्तै अब अभिभावकज्यूहरू चाहिँ सरकारी सेवामा कार्यरत पनि हुनुहुन्छ, सामुदायिक विद्यालयका शिक्षक पनि हुनुहुन्छ, ब्याङ्कमा काम गर्ने ब्याङ्कर्सहरू पनि हुनुहुन्छ, अन्य संस्थानमा काम गर्ने पनि हुनुहुन्छ। उहाँको आम्दानी चाहिँ अहिले पनि यो सिचुएसनमा पनि घटेको छैन, निरन्तर रूपमा उहाँहरूको आम्दानीमा कुनै प्रभाव परेको छैन। त्यस कारणले गर्दाखेरि त्यस्ता अभिभावकज्यूहरूले त भुक्तानी गर्न सक्नुहुन्छ नि त। त्यसले गर्दाखेरि त्यस्तो अवस्था भएमा अभिभावकको अनुकूल हेरेर कमसेकम पनि विद्यालयसँग समन्वय गरेर यो अप्ठ्यारोलाई फुकाउनको लागि हामीले आह्वान गरेका हौँ।
हजुर, यो फी कहिलेसम्मको तिर्नुपर्ने हो अलिकति यसलाई प्रश्न दिनुहोस् न। जस्तो 2076 सालको मसान्त के अरे चैत्र मसान्तसम्मको फी पनि बाँकी छ होला, अनि त्यसपछि यो पेन्डेमिक सुरु भइसकेपछि चैत वैशाख जेठ असार लगभग असार पनि अब चाहिँ क्लास त सुरु भएको छैन। अभिभावकले कहिलेदेखि फी तिर्न पर्ने?
अब यस्तो हो, यो अभिभावकज्यूहरूलाई हामीले के भन्न चाहन्छौँ भने सेसन 2076 को सम्पूर्ण क्रियाकलापहरू हामीले कम्प्लिट गरेको हुनाले अब त्योसँग चाहिँ सरकारले त चैत्र महिनाको शुल्क चाहिँ छुट दिनुपर्ने भनेर निर्णय गरेको थियो। तर त्यो निर्णय गर्दाखेरि सरकारले के लाई थाहा भएन, शुल्क चाहिँ विद्यालयहरूले लिइसकेका छन्, कलेक्सन गरिसकेका छन् र यो चाहिँ सेसन पनि पुरो भइसकेको छ। भोलि पनि यो अवस्था आउँछ, बरु भोलिको लागि चाहिँ 77 को सेसनमा चाहिँ छुट दिने व्यवस्था गर्नुपर्छ भन्ने कुरा त्यतिखेर सरकारले सोच्न सकेन। तर पनि निर्णय भएर आयो। निर्णय भएपछि हामीले के भन्यौँ भने चैत्र महिनासम्मको त हामीले लिइसकेका छौँ, सेसन पनि हामीले कम्प्लिट गऱ्यौँ, त्यस कारणले गर्दाखेरि यसको कुनै अर्थ छैन, बरु अब आउने 77 सालदेखि चाहिँ यसलाई समायोजन भनेका थियौँ। त्यही अनुसार शिक्षा मन्त्रालयले पनि पछाडि फेरि चाहिँ वैशाख अथवा एक महिनाको 2077 सालको एक महिनाको शुल्क छुट दिने भनेर फेरि परिपत्र शिक्षा मन्त्रालयबाट प्राप्त हामीलाई भएको छ। त्यही अनुसारले चाहिँ अहिले हामीले चाहिँ एक महिनाको शुल्क चाहिँ छुट दिने र बाँकी 11 महिनाको शुल्क चाहिँ भुक्तानी गर्नका लागि हाम्रो आन्तरिक तयारी छ। आन्तरिक तयारी त्यो कुरा हामीले सार्वजनिक वक्तव्य अथवा अपिल मार्फत भनेनौँ। अपिल मार्फत के भन्यौँ भने अभिभावकज्यूहरूलाई अधिकतम छुट दिने ढङ्गले विद्यालयले त्यही किसिमले समायोजन शुल्क गर्नुहुन भनेर पनि भनेका छौँ। र हामीले के गर्यौँ भने विद्यालय मात्रै बाँच्नुपर्छ भन्ने कुरा होइन, हाम्रा अभिभावकज्यूहरू बाँच्न सक्नु भएन भने विद्यालय पनि बाँच्न सक्दैन, यो हामीलाई राम्ररी थाहा छ। त्यस कारणले गर्दाखेरि यो विद्यालय भन्ने कुरा चाहिँ विद्यालयको व्यवस्थापन, विद्यालयको प्रशासन, अभिभावक र शिक्षकहरूको समन्वयात्मक र सहकार्यबाट सञ्चालन भएको हुनाले यही सहकार्यलाई कायम राख्नका लागि अब सम्भव हुनेसम्म अभिभावकज्यूहरूलाई आर्थिक क्रियाकलापमा जोडिदिनु हुन भनेर हामीले आह्वान मात्रै गरेको हो। हामीले चाहिँ शिक्षा ऐन, नियमावली, नेपालको संविधान विपरीतको कुनै पनि कुरा होइन। अब यहाँ केही हङ्गामा आयो, यो चाहिँ नि प्याप्सनले चाहिँ मानवीय काम गरेन, यान प्याप्सनले मानवीय काम गरेन, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई जसरी पनि कमाउनुपर्छ भन्ने धारणा भयो, उहाँहरू कमाउन खोज्नुहुन्छ, यो कुरा सत्य होइन। हामीले चाहिँ हाम्रा शिक्षक कर्मचारी हाम्रा समस्याहरू फुकाउनको लागि यदि सम्भव हुन्छ भने त्यो किसिमले चाहिँ सहयोग गरिदिनु हुन अपिल गऱ्यौँ। यो अपिल गर्दैमा हामीले केही अपराध गरे जस्तो मलाई लाग्दैन, हामीले उठाउनु नहुने कुरा उठायौँ जस्तो हामीलाई अहिले लाग्दैन।
हजुर, जस्तो हजुरले भने जस्तो 11 महिनाको चाहिँ फी अभिभावकहरूले तिर्नुपर्ने
अहिलेसम्मको हाम्रो त्यो कुरा हो। तथापि म के कुरा राख्न चाहन्छु भने यसमा फेरि भ्रम नहोस्। के बुझ्न जरुरी छ भने अहिले हाम्रो शिक्षा नियमावली अनुसार चाहिँ 192 दिन चाहिँ हामीले पठन पाठन गराउनु पर्ने परिस्थिति हो विद्यालयमा उपस्थित विद्यार्थी भएर। तथापि अहिले हामीले भर्चुअल क्लासहरू गरेका छौँ। अब हामीले वैशाखदेखि नै चाहिँ अनलाइन क्लासहरू गऱ्यौँ, रेडियोबाट पठन पाठन गरायौँ, टिभीबाट गरायौँ, अहिले पनि गराइरहेका छौँ। हामीले कुनै न कुनै हिसाबले चाहिँ बालबालिकालाई पठन पाठनसँग जोडौँ भन्ने हाम्रो कुरा हो, हाम्रो अनुरोध हो। हामीले त्यही ढङ्गले चाहिँ अभिभावकलाई चाहिँ आह्वान गऱ्यौँ, नेपाल सरकारलाई पनि त्यो आह्वान गऱ्यौँ। नेपाल सरकारले पनि त्यो कुरा चाहिँ मनासिब छ भनेर यो असार 1 गतेदेखि चाहिँ घोषणा गरेर नयाँ ढङ्गले चाहिँ अब भर्चुअल क्लासहरू सुरु भएको परिस्थिति छ। अब यो परिस्थिति एकातिर छ, अर्कातिर भनेको के हो भने यतिले मात्रै पुग्दैन। अब यो मात्रै, यो चाहिँ पूरक सिकाइ मात्रै हो, यो पूर्ण होइन। त्यस कारणले गर्दाखेरि जबदेखि भौतिक विद्यालयमा उपस्थित भएर पठन पाठन गर्ने अवस्था आउँछ त्यो दिनदेखि गन्ती गरेर हामीले 192 दिन चाहिँ पठन पाठन गराउनु पर्छ, त्यो हाम्रो दायित्व हो। 192 दिन, 192 दिन पुगेपछि चाहिँ हाम्रो चाहिँ करिकुलम अनुसार चाहिँ पुरा हुन्छ। त्यस कारणले गर्दाखेरि त्यति पुर्याइसकेपछि हामीले 12 महिनाको शुल्क लिन पाउने प्रावधान छ शिक्षा नियमावलीमा। तथापि हामीले 11 महिनामा हामी गर्छौँ, 11 महिनाको मात्रै शुल्क लिन्छौँ, 192 दिन पनि हामी पठन पाठन गराउँछौँ विद्यालय खोलेपछि। अब अर्को वर्षको अब जाडो बिदा हामी कटाउँछौँ, पर्व बिदा कटाउँछौँ, सार्वजनिक अरू बिदाहरू कटाउँछौँ। अर्को वर्षलाई अलिकति बरु 1-1.5 महिना पनि उता ठेलेर कमसेकम पनि हामीले एउटा सेसन चाहिँ पुरा गर्छौँ भन्ने किसिमको हाम्रो सोच बनाएर हामीले त्यो आह्वान गरेका हौँ। त्यो हामीले गर्नु पनि पर्छ, त्यो हाम्रो दायित्व हो। किनभने 192 दिन पठन पाठन नगरिकन हाम्रो पाठ्यभार पुरा हुँदैन। पाठ्यभार पुरा गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि मात्रै त्यो कक्षाको चाहिँ सम्पूर्ण कम्प्लिट पढाइ पुरा हुन्छ। त्यो गर्ने सोचका साथ हामीले त्यही ढङ्गले अपिलमा पनि प्रष्टसँगले हामीले उल्लेख गरेका छौँ।
हजुर, यो पेन्डेमिक कहिलेसम्म जाने भन्ने कुरा त कसैलाई पनि थाहा छैन, केही निश्चित छैन। हामीले 192 दिन नै पढाउन सक्छौँ भन्ने चाहिँ ग्यारेन्टी कसरी भन्न सक्नुहुन्छ सरले?
अब मैले के भन्न चाहन्छु भने अब यो शिक्षा मन्त्रालयले पनि सोच्नुपर्ने हो, अरू सरकारहरूले पनि सोच्नुपर्ने हो। म के भन्न चाहन्छु भने अब कहिलेसम्म जान्छ भन्ने हामीले चाहिँ अब अहिले अनुमान मात्रै हुन्छ। अब अहिले यसरी हेर्दाखेरि मलाई के लाग्छ भने अहिलेको सिनारियो र सिचुएसन हेर्ने हो भने पनि अब दिन प्रतिदिन चाहिँ नि सङ्क्रमितहरूको बढ्ने सङ्ख्या भइरहेको छ। तर नेपालको परिप्रेक्ष्यमा एउटा राम्रो कुरा, खुसीको कुरा के छ भने अहिले पनि समुदायमा त्यसरी चाहिँ यो सङ्क्रमण कन्ट्रोलै हुने नहुने गरी चाहिँ फैलिएको परिस्थिति छैन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यही परिस्थिति रह्यो भने अब यो असाढ पछि साउनदेखि चाहिँ यो घट्ने क्रम सुरु हुन्छ। हुँदाहुँदै चाहिँ नि अब हुनसक्छ भदौदेखि चाहिँ नि कक्षाहरू सञ्चालन गर्ने परिस्थितिमा आउन सक्छ, सामाजिक दूरी कायम गरेर, होइन। त्यसमा चाहिँ अब पोस्ट कोरोना स्कुल म्यानेजमेन्टका बारेमा अहिले हामीले छलफल पनि गरेका छौँ। त्यसको व्यवस्थापनका लागि पनि हामीले चाहिँ कार्यक्रमहरू बनाएका छौँ। र अर्को चाहिँ के छ भन्नुहुन्छ भने अब यो सँगसँगै अर्को पनि के परिस्थिति छ भन्दाखेरि अब यदि यस्तो हुन सकेन भने असोजमा सुरु होला, त्यो पनि भएन भने मङ्सिरमा होला, त्यहाँभन्दा उता त जान्छ जस्तो मलाई लाग्दैन, होइन। त्यो भयो भने चाहिँ हामीले के गर्नुपर्छ भने दुईटा सेसन, आउने 78 सालको सेसन र 77 सालको सेसनलाई समायोजन गरेर कति महिना बाँकी रहन्छ त्यसलाई 50-50 गरेर पनि हामीले लान सक्छौँ। वा त्यतिले पनि पुगेन भने हामीले के गर्न सक्छौँ भने तिनवटा सेसनलाई समायोजन गरेर पनि हामीले चाहिँ सेसन मिलान गर्नुपर्ने हुन्छ। यो एउटा सेसन चाहिँ यो खेर जान दिनु हुँदैन, यसलाई समायोजन गर्नुपर्छ। यो चाहिँ हामीले यो 54-55 सालतिर पनि सेसन मिलान यसै गरेर हामीले गरेका थियौँ सुरुमा, किनभने पहिले चाहिँ यो पुस महिनामा सेसन सुरु हुन्थ्यो, हामीले पछि वैशाखमा पुर्यायौँ र यसै गरेर हामीले समायोजन गरेका थियौँ। त्यस कारणले गर्दाखेरि त्यो किसिमको समायोजन चाहिँ भोलि कम्प्लिट गरेर पनि हामीले पढाइ कम्प्लिट गर्नुपर्ने हाम्रो दायित्व हो।
हजुर, जस्तो हजुरहरूले चाहिँ अभिभावकहरूलाई चाहिँ फी तिर्न आउनुहोस्, फी तिर्नु पर्यो भनेर अपिल गर्नुभएको छ, अभिभावकहरूबाट कस्तो रेस्पोन्स आइरहेको छ अहिले? केही रेस्पोन्स लिनुभएको छ?
अभिभावकहरूको त अब के हुनु, मैले अहिलेसम्म पाए अनुसार अब धेरै अभिभावकजीहरू चाहिँ यसमा जानकार पनि हुनुहुन्छ। स्कुललाई अप्ठ्यारो परेको छ, विद्यालय सञ्चालन गर्न अप्ठ्यारो परेको छ, भोलि पनि अब हामीले चाहिँ शुल्क तिर्नुपर्छ, त्यस कारणले अहिले हामीसँग चाहिँ छ भने किन शुल्क तिर्ने बाँकी राख्ने भन्ने कुरा त्यो सहमत पनि अभिभावकहरू धेरै हुनुहुन्छ। त्यसै गरेर केही अभिभावकलाई हामीलाई त जटिल छ, यो परिस्थितिमा सम्भव छैन भन्ने अभिभावक पनि धेरै हुनुहुन्छ र उहाँहरूलाई पनि हामीले भनेका छौँ त्यस्तो बाध्यतात्मक परिस्थिति तयार गरेर अहिले हामीले शुल्क लिन खोज्न पनि हुँदैन, किनभने मानवीयता भन्ने कुरा हामीले सोच्नुपर्छ। त्यस कारणले गर्दाखेरि जो अभिभावकसँग सामर्थ्य छ त्यसका लागि जसको निरन्तर रूपमा आम्दानी भइरहेको छ उहाँहरूलाई यो कोभिड-19ले चाहिँ त्यो आम्दानीमा प्रभाव पारेको छैन भने उहाँहरूले तिर्न सक्नुहुन्छ नि। त्यस कारणले गर्दाखेरि यो समयमा मानवीयतालाई पनि हेरेर सहयोग गर्नुपर्छ भन्ने हामीले अपिल गरेका नै हौँ।
हजुर हजुर, जस्तो धेरै जसो अभिभावकहरूको गुनासो के छ भने स्कुलहरूले पहिले जसरी चाहिँ फी लिन्थे अहिले पनि त्यसरी फी लिने हो भने हामी तिर्न सक्दैनौँ भन्ने उहाँहरूको गुनासो पनि छ। हामीले त्यो फी लिँदाखेरि चाहिँ केही क्राइटेरिया बनाएका छौँ? जस्तो हामीले त अहिले त क्लास फिजिकली रूपमा क्लास त सुरु भएको छैन, हामीले अनलाइन अथवा भर्चुअल क्लासबाट मात्रै दिइरहेका छौँ। यसरी भर्चुअल अथवा अनलाइन क्लासबाट दिँदाखेरि हामी कतिसम्म फी उठाउँदा साइन्टिफिक हुन सक्छ?
होइन, शुल्कको बारेमा त मैले अघि भनिसकेँ नि। अब यो पहिलेको ढङ्गले अथवा यो ढङ्गले भनेर भन्नुपर्दा पनि एउटा के सोच्नुपर्छ भने हाम्रा विद्यालय पनि बाँच्न पर्यो, विद्यालयले बाँच्न सक्छ। म तपाईँलाई के भन्छु भने जम्मा विद्यालयको मासिक आम्दानीको 60% शिक्षक कर्मचारीको तलबमा खर्च हुन्छ, 60%। त्यस्तै गरेर 14% चाहिँ हामीले ब्याङ्कको ब्याज वा घर भाडा बापतको छुट्याएको हुन्छ। शुल्क निर्धारण गर्दैखेरि त्यो फर्मुला हामीले कायम गरेको हुन्छ। 10% छात्रवृत्ति हुन्छ। ल तपाईँले यो निरन्तर रूपमा हुने है। र अहिले के हो भन्दाखेरि यो स्थायी खर्च हो, 60% भयो, 14% 74 भयो, 74 10ले 84%। अब तपाईँको टेलिफोन, पानी, बिजुली, सरसफाइका ल 7% राख्नु, कति पर्सेन्ट? यो त स्थायी खर्च हो नि त। यो खर्च त विद्यालयको त स्थायी खर्च हो र यो बुझ्न जरुरी छ। हामीले शुल्क निर्धारण गर्दाखेरि जुन ढङ्गले शुल्क, यो ढङ्गले हामीले शुल्क निर्धारण गरेका छौँ। त्यस कारणले गर्दाखेरि अब बचत के त, बचत के हो त भन्दाखेरि केही पनि छैन। अहिले हामीले के भनेका छौँ अर्को पनि भने, जस्तै नलिएको सुविधा बापत शुल्क लिन हुँदैन, जस्तो बस चलेको छैन, ट्रान्सपोर्टेसन चलेको छैन, ट्रान्सपोर्टेसन बापत शुल्क लिने कुरा भएन। अनि टिफिनहरू आदि इत्यादि खुवाउने प्रचलन त्यो छैन, त्यो बापत पनि लिनु भएन, होइन। अब लन्चहरू आदि इत्यादि खुवाउने प्रचलन पनि छ, त्यो बापत पनि हामीले लिनु भएन। अरू पनि सुविधाहरू, अब कोचिङ थियो होला, कसैको ट्युसन पढाउँछ होला, अनि बोर्डिङमा राखेर पढाउने बोर्डिङ फिसहरू भए, लजिङ फुडिङका कुराहरू भए, ती कुनै पनि कुराहरू चाहिँ वास्तवमा अहिले लिन चाहिँ आवश्यकता छैन। ती सबै कटाएर हामीले चाहिँ त्यस्ता अनावश्यक किसिमका शुल्कहरू लिनु हुँदैन भनेर त हामी प्रष्ट छौँ। हामीले त आन्तरिक सर्कुलर गरिसकेका छौँ विद्यालयहरूलाई, अभिभावकजीहरूसँग यो ढङ्गको कुरा
तर कतिपय विद्यालयहरूले त एडमिसनको नाममा धेरै फी पनि त कलेक्सन गर्ने गरिएको थियो नि त, त्यसलाई कसरी हेर्नु भएको छ?
हिजो गर्ने गरिएको थियो होला। अब अहिले गरे त्यसरी अनियन्त्रित ढङ्गले भने चाहिँ त्यहाँ चाहिँ पालिकाहरूले अनुगमन निरीक्षण गर्न सक्छन्, त्यसका लागि चाहिँ कानुनको दायरामा ल्याउन सक्छन्। अब त्यसमा चाहिँ हामीले चाहिँ त्यस्ता केही समस्याहरू परे भने त्यो चाहिँ त्यहाँ चाहिँ नियन्त्रण गर्ने निकाय पनि छ, स्थानीय सरकार छ, त्यसले हेर्नु पर्यो, त्यसले बुझ्नु पर्यो, होइन। अब केही समस्या छन् भने, अब होइन भने एक दुईवटाले कतै केही समस्या सिर्जना गरे भने आम रूपमा चाहिँ मूल्याङ्कन एउटै गर्ने कुरा त न्याय हुँदैन, न्यायोचित हुँदैन, न्यायोचित ढङ्गले मूल्याङ्कन गर्नु पर्यो नि।
हजुर, जस्तो अभिभावकले फी तिर्दाखेरि जस्तो बस भाडा भनेर हामीले लिने गरेका थियौँ त्यो तिर्नु परेन, जस्तो खाजा भनेर लिने गरिएको थियो त्यो पनि तिर्नु परेन, अथवा अन्य फर्निचरको रूपमा पनि त लिने गरिएको त्यो पनि तिर्नु परेन, मन्थली फी चाहिँ तिर्नु पर्यो।
हो, त्यही हो। अब त्यहाँ नलागी नहुने मिनिमम शुल्क, जस्तै अब यहाँलाई भनौँ न, के विशेष सुविधाहरू जस्तो
किनभने हामीले त शिक्षक कर्मचारीहरूलाई तलब खुवाउन अथवा घर भाडा, स्कुलको घर भाडा तिर्नको लागि त हामीलाई त पैसा त चाहियो,
त्यो त चाहियो। जस्तो अब म भनौँ न, विशेष सुविधा बापत पनि लिएको हो, जस्तो स्विमिङ चार्ज होला, भलिबल होला, बास्केटबल होला, जुडो कराते होला, विशेष प्रशिक्षणहरू होलान्, त्यो बापत त सेवै दिएको छैन भने लिने कुरा त भएन।
अझ कम्प्युटर क्लास भनेर पनि लिने गरिएको थियो।
ती सबै माइनस हो। नलिएको सेवा बापत, नदिएको सेवा बापत त्यो भार चाहिँ अभिभावकलाई बोकाउनु हुँदैन भन्ने कुरा। त्यस कारणले हामीले के भन्यौँ भन्दाखेरि स्थायी खर्चका लागि त हाम्रो त स्थायी खर्च त विद्यालयमा हुन्छ नि, त्यो स्थायी खर्चको लागि त स्रोत त हामीलाई चाहियो नि, होइन? त्यो ढङ्गले हो। अर्को पनि म कुरा राख्न चाहन्छु। अब यहाँ अलिकति केही हङ्गामा पनि आयो, हिजो शिक्षा मन्त्रालयले प्रेस विज्ञप्ति जारी गरौँ भन्ने कुरा आएको छ। हामीले चाहिँ अपिल गरिसकेपछि अब मैले पनि अहिले भर्खरै मात्रै मैले औपचारिक रूपमा चाहिँ मैले हेरेको पनि थिएन र अहिले हेर्दाखेरि मलाई के लाग्छ भने नेपाल सरकारले त्यत्रो अन्यथा ठानेर त्यो चाहिँ जारी गरेको पनि छैन। उसले मापदण्ड निर्देशिका र नेपाल सरकारको निर्णय अनुसार चाहिँ गर्नु गराउनु भनेको छ। त्यस कारण त्यसमा हामी शिरोधार्य नै छौँ। अब चाहिँ नेपाल सरकारले गरेको निर्णयलाई चाहिँ हामीले मान्न हुँदैन भन्ने कुरा होइन, तर के बुझ्न जरुरी छ भन्दाखेरि सरकारले पनि चाहिँ विद्यालय चल्ने बाटो कायम गरिदिनु पर्यो, चल्ने बाटोमा सोचिदिनु पर्यो, अन्यथा सोच्न हुँदैन।
हजुर, अब हामीले चाहिँ जस्तो सम्पूर्ण अभिभावकहरू त मारमा छन्, अब अनलाइन हामीले क्लास सुरु नगरिकन विद्यार्थीबाट हामीले कतिको फी उठाउन सक्ने सम्भावना देख्नुहुन्छ सरले?
अब यस्तो हो, अहिले अब सबैका समस्याहरू छन्। अब पूर्ण रूपमा चाहिँ हाम्रा आर्थिक क्रियाकलापहरू भएको परिस्थिति छैन, तथापि अहिले चाहिँ उद्योग धन्दाहरू खोल्न सुरु भएका छन्, व्यापार व्यवसायहरू पनि सुरु भइसकेका छन् र मात्रै के हो भने होटल रेस्टुरेन्ट अथवा पर्यटनसँग जोडिएका कुराहरू भएका छैनन् अथवा यातायातका कुराहरू चाहिँ सार्वजनिक यातायात खुलेको छैन। अब बिस्तारै आर्थिक क्रियाकलापहरू सुरु हुँदै जान्छन् र यो आर्थिक क्रियाकलाप सुरु हुँदै गइसकेपछि स्वयं अभिभावकसँग आम्दानी भइसकेपछि त उहाँले शुल्क तिर्न अप्ठ्यारो मान्नु पनि हुन्न, मानेको पनि होइन। हिजो उहाँले शुल्क तिर्छु नि भनेर निजी विद्यालयमा चाहिँ विद्यार्थी पठन पाठन गराउनु भएको हुनाले त्यो भोलि बिस्तारै हुने कुरा पनि हो। तथापि अहिले हामीले चाहिँ जोसँग छ स्रोत, जोसँग चाहिँ मैले अघि भनिसकेँ, सक्नेले चाहिँ गरिदिनुहोस् भन्ने कुरा हो। अब त्यसमा चाहिँ हामीले यही हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले अहिले गरेको पनि छैन, त्यो गर्न पनि वाञ्छनीय हुँदैन।
तर केही ठुला निजी स्कुलहरूले त तपाईँको चाहिँ अनलाइन क्लास र भर्चुअल क्लास सञ्चालन गरेर फी उठाइरहेको पनि त समाचार आइरहेको छ नि।
होइन, यस्तो हो, अब
मध्यम स्तर र यो निम्न स्तरका चाहिँ यो निजी विद्यालयहरूलाई मात्रै मार हो।
धेरै त निम्न स्तरकै विद्यालयहरूलाई मार परेको छ। किनभने यस्तो छ, अब अभिभावकज्यूहरूको पनि वर्गीकरण छ, विद्यालयहरूको वर्गीकरण छन्। अब धेरै हुने अभिभावकज्यूहरूले त अहिले के भन्नुहुन्छ भने यो जति पनि बाहिर टिका टिप्पणी हुन्छन् यो आवश्यकता छैन, हामीसँग छ, हामी तिर्दिन्छौँ, विद्यालयमा बाँच्नु पर्यो, विद्यालय बाँच्न सकेन भने भोलि चाहिँ नि विद्यालय नै रहेन भने वास्तवमा हामीले कसरी पठन पाठन गर्ने, त्यस कारणले विद्यालय संरक्षण गर्नुपर्ने हाम्रो दायित्व पनि हो भनेर चाहिँ शुल्क तिर्ने तिरी पनि रहनु भएको छ। र सामान्यतया के भने मिडल क्लासको र साना विद्यालयहरूको लागि ठुलो समस्या परेको हो, त्यहाँ समस्या परेको छ। अब त्यहाँ चाहिँ यहाँले भनौँ न मिडल क्लास र साना विद्यालयहरूसँग बचत पनि हुँदैन, उहाँहरू चाहिँ विद्यालय रुग्ण अवस्थामा छन्, त्यहाँका शिक्षा कर्मचारीले पुरा तलब पनि पाउनु भएको छैन र कम तलबमा काम पनि गर्नुपर्छ। आम्दानी नभएकाले अहिले उहाँहरूले के अरे तलब पनि पाउनु भएको छैन। त्यस कारणले गर्दाखेरि साना र मझौला विद्यालयलाई चाहिँ सबैभन्दा ठुलो अहिले मार परेको छ। र हामीले के गर्यौँ भने साना र मझौला विद्यालय पनि बाँच्न पर्छ, त्यहाँ काम गर्ने चाहिँ नि शिक्षक कर्मचारीको पनि त जीवन त चल्नु पर्यो, त्यो चल्नै जटिल अवस्था पर्यो भनेर हो। अर्को कुरा के भन्नु भने अब यो शुल्कको हामीले सार्वजनिक अपिल गरेका हौँ। यहाँ के प्रश्न हुनु छ भने नेपाल सरकारले यही लकडाउनको समयमा पनि करतिर भनौँ भन्नु मिल्छ, तर भनौँ नि किन भन्नु, अप्ठ्यारोमा पर्यो सरकार। अहिले माननीय अर्थमन्त्रीज्यूले के भन्नुहुन्छ, सरकार चलाउन गाह्रो भयो, लौन तलब खुवाउन सकिएन उद्योगी व्यवसायीहरू भनेर चाहिँ उहाँले आह्वान गर्नुभयो। फेरि के अरे सर्वोच्च अदालतले चाहिँ अहिले रोक लगायो, तथापि व्यक्तिगत रूपमा तपाईँ स्वतःस्फूर्त तिर्दिनुहोस् भनेर अनुरोध गर्नुभयो। त सरकारले पनि त हुँदो रहेछ नि त अनुरोध गर्न। अहिले हामीलाई इन्सुरेन्सले चाहिँ शुल्क लिन आइज, के अरे शुल्क तिर हामीले भुक्तानी गर, इन्स्टलमेन्ट भन्छ। विद्युत प्राधिकरणले यदि गतेसम्ममा चाहिँ तिरिस भने तैँले यो लकडाउनको अवधिको छुट पाउँछस्, होइन भने पाउँदैनस् भन्छ। नेपाल टेलिकमले चाहिँ पैसा सकियो हाम्रो भने त्यो टेलिफोनको लाइन भोलिदेखि काटिदिन्छ। यो किन भयो त? यो किन भयो? नेपाल सरकारले सञ्चालन गरेको उसको स्वामित्वमा रहेका संस्थानहरूले लाई पनि त हामीले शुल्क तिर्न पर्यो। अनि निजी विद्यालयले चाहिँ लिन नहुने, सामुदायिक विद्यालयमा शिक्षक कर्मचारीले तलब खाइरहने, हाम्रा शिक्षक कर्मचारीले तलब खानु पर्दैन, यो ढङ्गले सोच्नु पर्दैन। र म त के आह्वान गर्न चाहन्छु भने हाम्रा विद्यार्थी सङ्गठनहरू तपाईँहरूले कुल माइन्डले सोच्नुहोस्, मानवीयता सबैतिर सोच्नु पर्यो। हाम्रा शिक्षक कर्मचारीको चाहिँ रोजीरोटीको कुरा छ, हामीले घर भाडा तिर्नुपर्ने छ, हामीले ब्याङ्कको ब्याज तिर्नुपर्ने छ, यो ढङ्गले किन नसोच्नु? त्यस कारणले गर्दाखेरि एकलौटी सोचाइ नबनाऊ। नेपाल सरकारले नै आह्वान गरेर तिर भनिसक्यो, उसले चलाएका संस्थानहरूमा कर तिर भनिसक्यो, अनि हामीले चाहिँ सार्वजनिक रूपमा अपिल गर्दा अपराध हुने, यसो भन्दा एकपक्षीय ढङ्गले कसैले पनि सोच्नु हुँदैन। बरु म के भन्न चाहन्छु भने यदि समाजका लागि निजी विद्यालयहरू बाधक छन् भने, विकास र उन्नतिको बाधक छन् भने, गुणस्तरीय शिक्षा प्रदान गरेनन् भने, सरकारले सक्छ भने बरु चाहिँ राष्ट्रियकरण गर्छौँ भनेर नेपाल सरकारले निर्णय गरेर राष्ट्रियकरण गरेर हामीलाई मुआवजा दिँदा पनि हुन्छ। हामीलाई केही पनि अप्ठ्यारो छैन, किनभने हामी नेपाली नागरिक हौँ, यही नेपालमा हामी रहने हो, हामी सच्चा राष्ट्रवादी हौँ। राष्ट्रमा एउटा शिक्षाको माध्यमबाट राष्ट्रलाई सेवा दिएको हो, टेवा दिएको हो र चाहिँ हातमुख जोड्ने एउटा जीवनयापन गर्ने त सबैको छ नि। हामी अरू पेसा पनि त हामीले चाहिँ अवलम्बन गरेर त्यो अरू पेसामा पनि हामी चाहिँ जोडिन सक्छौँ, हाम्रो व्यक्तिगत मात्रै कुरा होइन। त्यस कारणले गर्दाखेरि गम्भीर भएर हाम्रा समस्या बारेमा सोच्न चाहिँ सरकारलाई म अनुरोध पनि गर्न चाहन्छु।
हजुर, यो विद्यार्थी सङ्गठनहरूले त फी उठाएमा हामी कारवाही गर्छौँ पनि भनेका छन्, यसलाई हजुरले के कसरी हेर्नुभएको छ?
अब लोकतन्त्रमा अहिलेको एउटा नयाँ ढङ्गले हामी अगाडि बढिरहेको परिप्रेक्ष्यमा हामीले ल्याएको व्यवस्था, लडेर ल्याएको व्यवस्थाको बारेमा कुरा गर्दाखेरि, छलफल गर्दाखेरि संविधान सम्मत, ऐन कानुन नियम सम्मत गर्नुपर्छ। हुलहुज्जत गरेर होइन र पाखुरा देखाएर, आवेश देखाएर कारवाही गर्छौँ भनेर ऐन कानुनलाई चाहिँ आफ्नो हातमा लिएर, नियन्त्रण लिएर चाहिँ नि यो डर देखाउनु आवश्यकता छैन। मैले के भन्न चाहन्छु भने उहाँहरूले विधान त, संविधान त, विधान त, ऐन कानुन नियमसँग ढङ्गले अगाडि बढ्नुपर्छ। हिजोको जस्तो परिस्थिति होइन, किनभने हामीले लडेर ल्याएको व्यवस्था हो। यो व्यवस्था किन ल्यायौँ भन्दाखेरि चाहिँ अन्याय पर्यो भने आवाज उठाउन पाइन्छ सङ्गठित ढङ्गले, तर संविधान ऐन कानुन नियमसँग ढङ्गले भन्ने कारणले डेमोक्रेसी अथवा लोकतन्त्र सबैका लागि, एकपक्षीय लोकतन्त्रको लागि होइन। त्यस कारणले गर्दाखेरि विद्यार्थी सङ्गठनले अब इम्याच्योर होइन, हिजोको पञ्चायतकाल, हिजोको अवस्था त्यो होइन। अब सोच्न पर्यो, वैधानिक ढङ्गले सबैले ऐन कानुन नियम अन्तर्गत बस्नु पर्यो, विधिसङ्गत ढङ्गले हामीले हाम्रो आवाजहरू उठाउनु पर्यो र यसलाई म यो गर्छु, नियन्त्रण गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु होइन। त्यो ढङ्गले हामीले कसैले कसैलाई धम्क्याउनु पनि हुँदैन, त्यो प्रयत्न पनि गर्नु हुँदैन, किनभने लोकतन्त्र सबैका लागि हो।
हजुर,
भइहाल्यो नि। हामी त के हुन्छ नि, मैले अघि भने नि, संविधान सम्मत छैन, विधान सम्मत छैन, राज्यले सक्छ, निजी विद्यालयको आवश्यकता छैन भने ठिक छ त, विद्यार्थी सङ्गठनले सरकारसँग छलफल गर्नु, बढाउँ, हामी पनि छलफल गरौँला, राष्ट्रियकरण गरौँ नि त, सबैले मुआब्जा दिनु हामीलाई, हाम्रो ऋण धन सब सरकारले बियर गरोस् होइन, हामीलाई उचित मुआब्जा दियोस्, हामी कुनै प्रोफेसन गर्छौँ। निजी विद्यालय राष्ट्रियकरण गर्नु
त्यसमा निजी विद्यालयहरू चाहिँ रेडी छन्?
होइन, हुनु पर्यो नि। राज्यले लिन सक्छु म, अब बाबा तिमीहरूको लागि भयो, धन्यवाद, अब राज्यले नै चलाउँछ भनेर राज्यले चाहिँ आँट गर्छ भने हामीले त्यसमा बाधक बन्न मिल्छ र भने? हामी त नागरिक हौँ नेपालका, राज्यले गरेको निर्णयलाई हामीले मान्नुपर्छ। त्यस कारणले गर्दाखेरि मैले विद्यार्थी सङ्गठनलाई अनुरोध गर्न चाहन्छु, अब हिजोको परिस्थितिको हिजोको ढङ्गले चाहिँ व्याख्या विश्लेषण नगरौँ, डर धम्की कसैलाई नदेखाउँ, संविधान सम्मत ढङ्गले, विधान सम्मत ढङ्गले हामी अगाडि बढौँ, हामी बाधक छैनौँ।
हजुर, यो भर्चुअल क्लास सञ्चालन गरेर हामीले चाहिँ विद्यार्थीबाट फी उठाउने कुनै सम्भावना देख्नुहुन्छ?
होइन, मैले अघि शुल्क त कुरा गरिसकेँ नि। अब हामीले अहिले अब हाम्रा स्थायी खर्च सञ्चालन गर्नुपर्छ, स्थायी खर्च सञ्चालनको लागि आम्दानी आवश्यकता पर्छ। 192 दिन पुर्याउने हो, कम्प्लिट गर्ने हो, भोलि चाहिँ बिदाका चाहिँ दिनहरू पनि उपयोग गर्ने हो, त्यही किसिमले क्यालेन्डर समायोजन गर्ने हो। हामी यो सेसनमा 11 महिनाको शुल्क लिन्छौँ, त्यो ढङ्गले चाहिँ सबैले सोधिदिनु पर्यो। र मैले अघि भने कि सुविधा, विशेष सुविधा नलिएका कुराहरू, नदिएका कुराहरूमा कसैले शुल्क लिनु हुँदैन, त्यसमा हामी चाहिँ सजग पनि छौँ, त्यही ढङ्गले अगाडि बढ्नुपर्छ। र यसमा चाहिँ अब हामी सबैले जिम्मेवार ढङ्गले सोच्यौँ भने मलाई लाग्छ यो ठुलो कुरो होइन।
हजुर, जस्तो अहिले हामी निजी विद्यालयहरूले सञ्चालन गरिरहेका यी भर्चुअल क्लासहरूको कतिको प्रभावकारिता देख्नुभएको छ सरले अहिले?
अब पहिलो कुरा के हो भने हामीले अहिले अनलाइन क्लासहरू सञ्चालन गरेका छौँ। अनलाइन क्लासमा चाहिँ अहिले हेर्दाखेरि अब मिडिल क्लासको विद्यालयले हेर्दाखेरि 60-50% मात्रै अभिभावक चाहिँ अहिले अथवा विद्यार्थीहरू अहिले चाहिँ अनलाइन क्लासमा चाहिँ समावेश भएको हामीले देखेका छौँ। अब केही राम्रा अब सुविधा सम्पन्न जुन विद्यालयहरू जसको चाहिँ अभिभावकजीहरू पनि बढी कन्सियस हुनुहुन्छ, उहाँहरूसँग स्रोत साधन छ भने त्यस्तो विद्यालयहरूमा चाहिँ हामीले अब 99% सम्म पनि उहाँहरू उपस्थित हुनुभएको छ। र सबैको पहुँच पुगेन, अनलाइनमा सबैको पहुँच पुगेन, सबैसँग इन्टरनेटको एक्सेस छैन, सँगसँगै उहाँहरूसँग डिभाइसहरू उपकरणहरू पनि रहेनन् र चलाउन पनि जान्नु पर्यो, सिक्नु पर्यो। त्यसले गर्दाखेरि यो सबै सम्भव छैन। जति हुन्छ त्यसका लागि हामीले अनलाइन प्रयोग गरौँ भनेर हामीले निर्णय गऱ्यौँ र अनलाइन क्लासहरू भइरहेका छन्। र अनलाइन क्लासमा चाहिँ पठन पाठन गराउने शिक्षकहरूले धेरै मेहनत गर्नुभएको छ, धेरै कुराहरू उहाँले आफैले सिक्नु भएको छ। र कमसेकम पनि कोरोनाले एउटा पोजिटिभ कुरा चाहिँ के ल्याइदियो भने प्रविधिलाई प्रयोग गर्ने कुरामा पोजिटिभ बनाइदियो र कोरोनाले त्यसको उपयोग चाहिँ सामान्यतया निजी विद्यालयका शिक्षकहरूले गर्नुभएको छ है। बरु मैले के सुनेको छु भने सामुदायिक विद्यालयका शिक्षकहरूले चाहिँ यो भर्चुअल क्लास पनि ठिक छैन, यहाँ छैन, हामी तयार छैनौँ भन्ने कुराहरू मैले सुनेको छु। तर निजी विद्यालयका शिक्षकहरूले चाहिँ कसैले पनि हामी सक्दैनौँ, हामी पढाउँदैनौँ भन्नुभएको छैन।
उहाँले पढाइरहनु भएको छ, धेरै मेहनत गर्नु भएको छ अरू अरू समयभन्दा, किनभने प्रविधिको प्रयोग गर्ने कुरामा सुरु सुरुमा धेरै मेहनत गर्नुपर्छ, उहाँले गर्नुभएको छ। अर्को कुरा, जसलाई हामीले इन्टरनेटको माध्यमबाट समेट्न सकेनौँ अनलाइन शिक्षामा, उहाँहरूका लागि टेलिभिजनबाट हामीले क्लास सञ्चालन गरेका छौँ। त्यहाँ पनि शिक्षकहरूले गएर पठन पाठन गराउनु भएको छ। अर्को सँगसँगै हामीले के गर्नु, त्यसबाट पनि नसमेटिनेलाई रेडियोबाट हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नि एउटा जिम्मेवार रूपमा चाहिँ क्लासहरू पनि सञ्चालन गरेका छौँ। अब अहिले यो सबै मैले अघि भने यो वैकल्पिक सिकाइ मात्रै हो, यो पूर्ण होइन, होइन। त्यस कारणले गर्दाखेरि अब विद्यालय भौतिक रूपमा सुचारू भइसकेपछि यसलाई चाहिँ नि अब फेरि हामीले सुरुदेखि नै पठन पाठन गराउनु पर्ने पनि हुन्छ, सिकाउनु पर्ने पनि हुन्छ। त्यही ढङ्गले हामीले प्लानिङ गरिरहेका छौँ।
हजुर, अझै तपाईँको चाहिँ केही समयसम्म त यो भौतिक रूपमा विद्यालय सञ्चालन गर्ने स्थिति त छैन, यही अनलाइन अथवा भर्चुअल क्लासलाई नै महत्त्व दिनुपर्ने स्थिति देखिन्छ। यो भर्चुअल क्लासलाई अलिकति इफेक्टिभ तरिका बनाउनको लागि चाहिँ हामी निजी विद्यालय सञ्चालकहरूले सुधार्नु पर्ने चिजहरू केही देख्नुहुन्छ?
अब सुधार्नु पर्ने कुरा त धेरै कुराहरू छन्, किन भन्दाखेरि अहिले त यो सुरुवात हो। अब यो सुरुवात भएको हुनाले अब शिक्षकहरू पनि सबै पूर्ण रूपमा ट्रेन बनिसक्नु भएको छैन। हामीले स्रोत साधन पनि अब 81 लकडाउन भयो, हामीलाई यो थाहा पनि भएन। हामीले यसका लागि चाहिँ नि अब तयारी गर्न पनि पाएनौँ, शिक्षक कर्मचारीलाई धेरै ट्रेनिङ पनि दिन पाएनौँ र सुधार गर्नुपर्ने धेरै कुराहरू छन्। अर्को चाहिँ अब अभिभावकज्यूहरूले पनि यो लकडाउनको कारणले गर्दाखेरि उहाँहरूले पनि उपकरणहरू जोड्ने समय पनि पाउनु भएन, यो 81 भयो। त्यस कारणले गर्दाखेरि यसमा धेरै कुराहरू छन्, व्यवस्थापनदेखि लिएर ट्रेनिङका कुराहरू धेरै कुराहरू छन्। अब सुधार धेरै गर्नुपर्छ। र अर्को सँगसँगै विद्यार्थीहरूले पनि अब यसबाट चाहिँ यो अरू अहिले विकल्प छैन, त्यस कारणले गर्दाखेरि अनलाइनबाट पढौँ, टेलिभिजनबाट पढौँ वा रेडियोबाट पढौँ भनेर चाहिँ एउटा यो अभियानको रूपमा सञ्चालन त हामीले गरेका छौँ। त्यसमा पनि अब विद्यार्थीहरूले केही इन्ट्रेस्ट नराख्ने, चासो नराख्ने प्रचलन छ, किनभने हाम्रो नेपालमा त यो नयाँ सुरुवात हो र विद्यार्थीहरूले कक्षा कोठाभित्र शिक्षकको अगाडि बसेर प्रत्यक्ष निगरानीमा पठन पाठन गर्ने हाम्रो प्रचलन। तर एक्कासी चाहिँ यो भर्चुअल क्लासहरू सुचारू गर्दाखेरि यो भर्चुअल क्लासले केही चाहिँ नि अब बानी नपरेको हुनाले केही चाहिँ कमजोरी पनि भएका छन्। अब भविष्यमा मलाई के लाग्छ भने यसले पूर्णता पाउनेछ, यसलाई अब विकास गर्दै परिमार्जन गर्दै जानुपर्छ।
हजुर, जस्तो यो एसी र कक्षा 11 को आन्तरिक मूल्याङ्कनबाट हामीले रिजल्ट निकाल्ने भनेर नेपाल सरकारले नै निर्णय गरिसकेको अवस्थामा अब यो आन्तरिक मूल्याङ्कन गर्ने त स्कुललाई जिम्मा दिएको छ। यसको स्कुलहरूले यो आन्तरिक मूल्याङ्कन गर्दा विचार पुर्याउने कुराहरू के के देख्नुहुन्छ सरले?
अब पहिलो कुरा चाहिँ अब यो आन्तरिक मूल्याङ्कन सन्दर्भमा पनि अब मलाई लाग्छ कार्यविधि आज भोलि नै आउँछ होला। र अब यो आन्तरिक मूल्याङ्कनलाई हामीले प्रभावकारी रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। र सबैभन्दा पहिलो कुरा त त्यो विद्यालयको प्रिन्सिपल, त्यो विद्यालयका विषय शिक्षक, कक्षा शिक्षक अत्यन्त इमान्दार हुनुपर्ने आवश्यकता छ। किनभने यो इतिहासले सुम्पिएको हामीलाई जिम्मेवारी हो, यो जिम्मेवारी सधैँभरि आउँदैन, यसपटक आएको छ होइन। त्यस कारणले जिम्मेवारीलाई चाहिँ पूर्ण रूपमा हामीले पालन गर्नुपर्छ। किनभने हामी शिक्षा क्षेत्रमा लागेका हौँ, हामीले कुनै पनि किसिमको कमजोरी गर्न हुँदैन। जसरी एउटा शिक्षकले कक्षा कोठामा गएर विद्यार्थीलाई सत्य कुरा पढाउँछ, असत्य कुरा कहिले पनि शिक्षकले पढाउँदैन, किनभने असत्य पढाउने शिक्षक शिक्षक नै होइन। त्यस कारणले गर्दाखेरि यो मूल्याङ्कनमा पनि यदि त्यो वास्तविक मूल्याङ्कन गर्न सकिएन भने त्यो विद्यालयको प्रिन्सिपल प्रिन्सिपलै होइन, त्यहाँका शिक्षक शिक्षक होइन, त्यो लायक पनि होइन। त्यो ढङ्गले हामीले आफैलाई मूल्याङ्कन गर्नु, म कति असल छु, मेरो दायित्व के हो र अहिले इतिहासले जिम्मेवारीलाई कसरी मैले पूर्ण रूपमा पालना गर्छु र कसरी चाहिँ मैले एउटा फेयर ढङ्गको चाहिँ एसेसमेन्ट गर्न सक्छु अथवा इन्टरनल एसेसमेन्ट गर्न सक्छु भन्ने कुरा उसले जान्न, उसले इमान्दार बन्नु पर्यो पहिलो। त्यस पछाडि के हो त भन्दाखेरि अर्को कुरा पनि मूल्याङ्कन चाहिँ 3 घन्टाको परीक्षा लिएर चाहिँ अनि त्यो परीक्षा पनि अलिक अनफेयर गरेर अनि त्यो कपी चेक गरेर उत्तर पुस्तिका चेक गरेर अनि त्यसलाई चाहिँ मूल्याङ्कन गरेर गरेको परीक्षा के अरे त्यो प्रणाली भन्दा अहिलेको चाहिँ वास्तविक हुन्छ। किनभने यदि हामी सबै इमान्दार बन्ने हो भने यो चाहिँ वास्तविक आउँछ। किनभने एउटा शिक्षक जसले दिनरात त्यो विद्यार्थीलाई अथवा प्रत्येक दिन उसलाई पठन पाठन गर्छ, गराउँछ, त्योभन्दा त्यो शिक्षकले भन्दा उसको बारेमा जान्ने अरू कोही पनि व्यक्ति छैन होइन। जुन विषय जसले पढाएको हुन्छ त्यो विषय त्योभन्दा जान्ने अरू कुनै व्यक्ति छैन। त्यो विद्यालयको प्रिन्सिपल भन्दा बढी त्यो विद्यार्थीलाई चिन्ने अरू कोही पनि छैन। त्यस कारणले गर्दाखेरि हामी इमान्दार बन्यौँ भने वास्तविक चाहिँ विद्यार्थीको मूल्याङ्कन हुन्छ। त्यही मूल्याङ्कन अनुसार चाहिँ अब हामीले चाहिँ यसपालि इतिहासले चाहिँ अब ग्रेड सिट र सर्टिफिकेट दिने प्रमाणीकरण गरेर भन्ने यो जिम्मेवारी सुम्पेको छ। त्यसलाई पूर्ण रूपमा इमान्दार भएर हामीले पालन गर्नुपर्छ।
हजुर चाहिँ यो फेयर हुन्छ भन्नेमा चाहिँ निश्चित हुनुहुन्छ, ढुक्क हुनुहुन्छ?
गर्नुपर्छ। यदि फेयर गर्न सकिएन भने नेपालको इतिहासले हामीलाई कलङ्क लगाइदिन्छ, हामी कलङ्कित बन्न सक्छौँ। त्यस कारणले यो जिम्मेवारीलाई पूर्ण रूपमा इमान्दार भएर पालन गर्नुपर्छ।
तर कतिपय ठाउँहरूबाट अभिभावक विद्यार्थीहरूबाट प्रेसर आइरहेको छ भन्ने पनि सुनिन्छ। अब त्यसो भयो भने त सबै विद्यार्थीहरू पास प्लस डी भन्दा त तल कसैको नम्बर हुँदैन होला नि त।
अब यो चाहिँ हेर्नुहोस्, आफै अनुसार भर पर्छ। अब हाम्रो नेपालको प्रचलन के छ भन्दाखेरि नहुने कुरा पनि प्रेसर दिएपछि हुन्छ भन्ने हाम्रो मान्यता छ। यो संस्कारमा हामी हुर्केका छौँ। नहुने कुरा पनि हुन्छ क्या, हामी पल्केका छौँ, प्रेसर दिएपछि हुन्छ भन्ने कुरा छ। यसबाट शिक्षा क्षेत्र चाहिँ सजग बन्नुपर्छ। यदि शिक्षा क्षेत्र सजग बन्न सकेन भने, यदि हामी जिम्मेवार भएनौँ भने त्यसले प्रभाव पार्छ। म पनि एउटा विद्यालयको प्रिन्सिपल हुँ, मलाई पनि टेलिफोनहरू आउँछ, तर मेरो जिम्मेवारी के हो मैले सोच्नु पर्यो नि। मैले गर्नुपर्ने काम के हो मैले गर्नु पर्यो, मैले अभिभावकज्यूहरूलाई कन्भिन्स गराउन सक्नु पर्यो, त्यो मेरो जिम्मेवारी, त्यो मसँग रहने क्षमता हो। यदि क्षमतै छैन, अभिभावकलाई कन्भिन्सै गर्न सक्दैन टिचरले भने, विद्यार्थीलाई कन्भिन्स गर्न सक्दैन होइन भनेदेखि त्यसको योग्यतामा प्रश्न चिन्ह आउँछ। त्यस कारणले गर्दाखेरि आफ्नो जिम्मेवारीको बारेमा हामी जान्नुपर्छ। र अर्को कुरा के हो भने यो चाहिँ हरेक क्षेत्रमा भएको प्रविधिको रिफ्लेक्सन हो हेर्नुहोस्। तर यो शिक्षा हो, हामीले बुझ्नुपर्छ। यहाँ चाहिँ अरू कुराको रिफ्लेक्सन आउनु हुँदैन। त्यस कारणले गर्दाखेरि शिक्षा क्षेत्र अरूभन्दा अलिक अलग पनि हुनुपर्छ। किनभने हामीले राजनीतिमा के सिकायो भन्दाखेरि जे पनि भनेर हुन्छ भन्ने कुरा हो। हामीलाई राजनीतिले त्यही हो, आफ्नो मान्छे भएपछि जे पनि गर्ने हो नि। आफ्नो मान्छेले आफ्नो दलको मान्छेले गर्यो भने सात खुन पनि माफ गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। हामी फेयर हुनु, त्यही भएकोले हामी फेयर हुन सकेनौँ नि। त्यही नेपालको कर्मचारी तन्त्रमा, नेपालको शिक्षामा त्यसले के सारा प्रभाव त्यसले पार्यो। मेरो मान्छे आफ्नो मान्छे। तपाईँ भन्नु न, अब महत्त्वपूर्ण ठाउँमा हाम्रो के प्रचलन छ त? आफ्नो मान्छे आफ्नो राख्नु, पार्टीको राख्नु पर्यो, आफ्ना नातागोताको राख्नु पर्यो। यो प्रचलनले चाहिँ हामीलाई चाहिँ अहिले चाहिँ यसको रिफ्लेक्सन यहाँ आउँछ क्या। त्यस कारणले गर्दाखेरि अन्य कुरा जे होस्, अन्य कुराको चाहिँ रिफ्लेक्सन यहाँ आउनु हुँदैन। हामीलाई इतिहासले जिम्मेवारी दिएको छ, हामी सजग हुनु जरुरी छ।
हजुर, फेरि यही फीकै बारेमा कुरा गरौँ। यदि अभिभावकहरू फी तिर्न आउनु भएन भने अब हामी निजी विद्यालय सञ्चालकहरू अगाडि कसरी बढ्छौँ?
अब एउटा कुरा छ, अब हामीले चाहिँ अब अरू कुनै बाटो पनि छैन। किन भन्दाखेरि अब शुल्क त अब अभिभावकले एक दिन एक दिन तिर्नै पर्छ। निजी विद्यालयमा पठन पाठन गराउनु भनेको शुल्क तिर्नु नै हो, बुझ्न पनि जरुरी छ। शुल्क नतिर्दाखेरि त्यो सामुदायिक के अरे निजी विद्यालयमा पठन पाठन गराउन सक्नुहुन्न उहाँहरूलाई पनि यो कुरो थाहा छ होइन। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने म अन्यथा सोच्दिनँ, उहाँहरूले चाहिँ आफूले लागेको शुल्क चाहिँ उहाँले तिर्दिनुहुन्छ। ढिलो छिटोका कुराहरू होलान्। र म के पनि आह्वान गर्छु भने, अहिले पनि के आह्वान गर्छु भने, अब सकेसम्म उहाँहरूसँग स्रोत छ भने विद्यालयमा सहयोग गर्नु पर्यो, शिक्षक कर्मचारीलाई बचाउँ। त्यो विद्यालयबाट चाहिँ त्यो घरबाट विद्यालय बाहिर जाने परिस्थिति नहोस्, अन्त सार्न नपरोस्, विद्यालय पनि सञ्चालन होस्, शिक्षक कर्मचारी पनि जीवनयापन चलोस्, अभिभावकज्यूहरूलाई पनि अप्ठ्यारो नपरोस्। त्यस कारणले गर्दाखेरि हामी सबैले समन्वय र सहकारीमा जानुपर्छ। त्यही कुराको अपेक्षा म राख्न चाहन्छु।
हजुर, सरकारले त हजुरको यो एजुकेसन बजेटमा कुनै पनि मागहरू समावेश गरेन। यदि साँच्चैकै अर्थमा हामी यो सरकारले सम्पूर्ण निजी विद्यालयहरू र सरकारी विद्यालयहरूलाई एउटै नजरबाट हेरेर अगाडि बढ्ने हो भने सरकारले के गर्नुपर्ने देख्नुहुन्छ?
गरेन।
केही आशा छ सरकारसँग?
होइन, अब सामान्यतया मैले माननीय अर्थमन्त्रीज्यूसँग भेटेँ, उपप्रधान तथा रक्षा मन्त्री जो सिसिएमसीको संयोजक पनि हुनुहुन्छ उहाँसँग भेटेँ, शिक्षा मन्त्रीज्यूसँग मैले भर्खरै कुराकानी भएको छ भनेको 2-4 दिन अगाडि भेटघाट भएर कुराकानी भयो होइन। र गभर्नरज्यूसँग पनि मेरो टेलिफोनिक सम्पर्कबाट भएको छ।
र हामीले सबै कुराको समस्याको समाधानको लागि अपिल पनि गरेका छौँ। अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने अब ब्याङ्कबाट चाहिँ ऋण ल्याएर तत्कालको लागि समस्या समाधान गर्न सकिएला, तर त्यो ऋण ल्याएर अनि तलब सुविधा लगायत सबै खर्च चाहिँ ऋणबाट मात्रै धान्ने हो भने त्यो विद्यालय लङ रनमा चल्न पनि सक्दैन, त्यो पनि सोच्नुपर्छ हामीले। र अहिले तत्कालीन समयमा चाहिँ यो अहिले आम्दानी नभएको परिस्थितिमा कमसेकम हाम्रो गर्जो टारौँ भन्ने कुरा हामीसँग रहेको कुरा हो। त्यसलाई चाहिँ एउटा आपतकालीन अवस्थामा ऋण गरेर भए पनि गरौँ भन्ने कुरा हो। हाम्रो छाती ठुलै बनाएर हामीले चाहिँ हाम्रा शिक्षक कर्मचारीको जीवन चलेन, ऋण भए पनि हामीले अहिले तत्कालीन समस्या समाधान गरौँ, घर बहाल पनि तिरौँ, ब्याङ्कको पनि इन्ट्रेस्ट तिर्न सकिन्छ भने त्यो ढङ्गले सोचौँ भनेर हामीले चाहिँ सरकारसँग सहयोग मागेका हो। अब मौद्रिक नीतिमा केही चाहिँ हामी परिमार्जन गरेर केही सजिलो बनाउँछौँ भन्ने त कुरा भएको छ, तर अब यसैलाई चाहिँ हामीले हुन्छ भन्ने कुरा पनि भएन होइन। त्यस कारणले गर्दाखेरि अब हामी समस्यामा छौँ। अब समस्याको समाधान अब को बारेमा सरकार गम्भीर हुन पर्थ्यो, पर्छ, तर अहिलेसम्म भएको छैन, अहिलेसम्म त्यो ढङ्गले सोचेको छैन। अब भोलि एउटा कुरा चाहिँ म यहाँको मिडिया मार्फत के राख्न चाहन्छु भने यदि सरकारले यो विषयमा सोचेन भने अब शिक्षा कर्मचारीहरू सिंहदरबारभित्र तलब माग्न जाँदै हुनुहुन्छ, सरकारसँग माग्न जाने परिस्थिति आउँदैछ। किनभने अहिलेसम्म हामीले हदैसम्म सरकारले तिरस्कार गर्दा पनि हाम्रो शिक्षक कर्मचारी विद्यालयको ठुलो सम्पत्ति हो। त्यस कारणले गर्दाखेरि उहाँहरूको चाहिँ तलबहरू रोकिनु हुन्न भन्ने कुरा अहिलेसम्म हामीले चाहिँ अत्यन्त संवेदनशीलका साथ, अत्यन्त महत्त्वका साथ हामीले अहिलेसम्म चाहिँ त्यो कुरा बोकिरहेका छौँ। तर अब सरकारले चाहिँ हामीलाई त्यो कमजोरी ठानेर त्यो ढङ्गले चाहिँ हामीमाथि प्रहार गर्छ भने त्यसको जवाफदेही पनि सरकारै हुन आवश्यकता छ, पर्छ। र त्यो चाहिँ भोलि सिंहदरबारमा शिक्षा मन्त्रालयमा शिक्षकहरूले चाहिँ कर्मचारीहरूले तलब चाहिँ चाहियो भनेर आउने परिस्थिति सिर्जना हुन पनि सक्छ। यो ढङ्गले सरकारले सोच्न आवश्यक छ।
हजुर, यो 1 2 3 4 भनेर भनिरहँदाखेरि हामी सरकारले चाहिँ यो वातावरण तयार पार्नको लागि चाहिँ के गर्नुपर्ने देख्नुहुन्छ यसको समाधानको लागि?
दुईटा उपाय छन् हेर्नुहोस्। पहिलो कुरा चाहिँ के गर्नु पर्यो भने अब सामान्यतया सामाजिक दूरी कायम राखेर नयाँ विद्यार्थी भर्ना गर्ने, अभिलेखीकरण गर्ने कुरा गर्न पर्यो। त्यसका लागि चाहिँ के हुन्छ भने अब विद्यार्थीहरू एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण भएका छन्। यो लकडाउनका कारणले झन् ठुलो समस्या भएको छ। सहरबाट गाउँमा चाहिँ धेरै अभिभावकहरू जानु भएको छ, विद्यार्थीहरू गएका छन् र उहाँहरू नफर्किने हो भने उहाँहरूले त्यो विद्यालयमा, त्यहाँ नजिकको विद्यालयमा गएर अभिलेखीकरण गर्ने, पढाइलाई चाहिँ निरन्तरता दिने अवस्था पाउनु पर्यो। त्यसका लागि नयाँ भर्ना सामाजिक दूरी कायम गरेर गराउनु पर्ने अवस्था भएको छ, त्यो एउटा गर्नु पर्यो। अर्को चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो एउटा गर्नु पर्यो। अर्को चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब हुने अभिभावकज्यूहरूले चाहिँ विद्यालयमा समन्वय राखेर कमसे कम पनि उहाँसँग स्रोत छ भने विद्यालयमा हिजोको बाँकी बक्यौताका कुराहरू भए, अब नयाँ शुल्कहरू तिर्नुपर्ने कुराहरू भए, त्यसमा पनि सरकारले ढोका चाहिँ खुला गर्नुपर्छ होइन। अर्को सँगसँगै चाहिँ हामीले राखेका मागहरूमा मौद्रिक नीतिमा पनि त्यसमा चाहिँ ध्यान दिएर त्यसमा समावेश भइदियो भने अब हाम्रो पनि व्यवहार चल्न सक्छ। यो समयमा हाम्रा शिक्षक कर्मचारीहरूको पनि व्यवहार चल्न सक्छ। त्यो किसिमको बाटो चाहिँ खुलाउनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
हजुर, अब अन्तमा चाहिँ अभिभावकहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
अभिभावकज्यूहरूलाई हामीले अपिल भर्खरै गरेका छौँ र हामीले के भनेका छौँ भन्दाखेरि तपाईँहरूलाई बाध्य पारेर यो अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ शुल्क तिरिहाल्नुहोस्, अहिले नै सबै कुरा चुक्ता गरिदिनुहोस्, तपाईँसँग छैन भने पनि जसरी पनि भनेर हामीले भनेका छैनौँ। र कुरा मैले अघि भनिसकेँ, जो अभिभावकसँग त्यो स्रोत छ, साधन छ भने विद्यालयलाई सहयोग पनि गर्नुपर्छ। त्यहाँका शिक्षक कर्मचारीको बाँच्नुपर्ने परिस्थिति पनि हो। यो हामीले मात्रै होइन, मैले अघि भनिसकेँ, नेपाल सरकारले राज्य सञ्चालन गर्न गाह्रो हो, कर तिर्देऊ भनेर हामीलाई आह्वान गरेको छ र ब्याङ्कले इन्स्टलमेन्ट तिर भनेर भन्न थालेको छ, इन्सुरेन्स कम्पनीले इन्सुरेन्सको प्रिमियम तिर भनेर भनेको छ र चाहिँ के अरे टेलिकमले के अरे चाहिँ त्यो पैसा सकियो भने, त्यहाँ जम्मा गरेको रकम सकियो भने टेलिफोनको लाइन काटेको छ। विद्युतले यो समयसम्म शुल्कतिर, विद्युत महसुलतिर भनेर भनिसकेको छ। हामीले मात्रै भनेको कुरा छैन। त्यस कारणले गर्दाखेरि अब हामी त अत्यन्त संवेदनशील भएर तपाईँहरूलाई सजिलो भएसम्म यथासम्भव सहयोग गर्नुपर्छ भनेर हामीले चाहिँ अपिल गरेका छौँ। त्यही अपिललाई म दोहोऱ्याउन चाहन्छु। यहाँलाई अप्ठ्यारो पार्ने गरी हामीले कुनै पनि हालतमा त्यस्तो सोच बनाएर चाहिँ हामीले सर्कुलर पनि जारी गरेका छैनौँ, नोटिस पनि जारी गरेका छैनौँ, विद्यालयले गर्दैन पनि।
र संवेदनशील भएर विद्यालयहरू पनि बाँच्न सक्ने, शिक्षक कर्मचारी पनि बाँच्न सक्ने र यहाँहरूको पनि घर व्यवहार चलाउन सजिलो ढङ्गले अहिलेको लागि चाहिँ सहकार्य र समन्वय गर्नु पनि अहिलेको महत्त्वपूर्ण विषय हो। यही ढङ्गले सोच्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
हजुर, अब अन्तमा विद्यार्थी भाइ बहिनीहरू र शिक्षक कर्मचारीहरूलाई के भन्न चाहनुहुन्छ?
विद्यार्थी भाइ बहिनीहरूले अब विद्यालयमा अहिले भौतिक रूपमा उपस्थित भएर पठन पाठन गर्न सक्ने परिस्थिति छैन। अहिले हामीले अनलाइन क्लासहरू सञ्चालन गरिरहेका छौँ र प्रत्येक विद्यालयले गरिरहेको छ। त्यो विद्यालयले गरेको अनलाइन क्लासमा सक्रिय रूपमा सहभागी सकेसम्म हुनु पर्यो र अर्को ढङ्गसँगले यदि सकिँदैन भने टेलिभिजन मार्फत हामीले चाहिँ क्लासहरू सञ्चालन गरेका छौँ, टेलिभिजन मार्फत पनि सिक्नु पर्यो। त्यो पनि हुँदैन भने देखि सकिँदैन भने रेडियोबाट पनि, एफएम रेडियोहरूबाट पनि अहिले प्रसारण भइरहेका छन् कक्षाहरू, त्यसबाट पनि पठन पाठन गर्नु पर्यो। अर्को सँगसँगै युट्युबबाट पनि धेरै कुराहरू चाहिँ यहाँले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, पठन पाठनलाई अगाडि बढाउनुपर्छ, त्यो ढङ्गले सोध्नु पर्यो। र अर्को शिक्षक कर्मचारीहरूलाई चाहिँ म के भन्छु भने वास्तवमा शिक्षक कर्मचारीहरू विद्यालयको तपाईँहरू अमूल्य सम्पत्ति हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूको आवश्यकता, तपाईँहरूको उपस्थिति बेगर विद्यालय सञ्चालन हुन सक्दैन। त्यो कुरा हामीले राम्ररी बुझेका छौँ। त्यस कारणले अन्तिम अवस्थासम्म पनि तपाईँहरूले खाइपाई आएको कुराहरू नघटोस् भन्ने हाम्रो चाहना हो। किनभने तपाईँसँग आश्रित परिवार छ, तपाईँले व्यवहार सञ्चालन गर्नुपर्छ, त्यस कुरामा हामी सजग छौँ। तर सरकारले चाहिँ त्यो बाटो र अरू सरकारवालाहरूले पनि त्यो बाटो चाहिँ को लागि सोच्नुपर्छ। यदि त्यो बाटोमा सोचिएन भने भोलि चाहिँ यसले विकराल अप्ठ्यारो पनि स्थिति ल्याउन सक्छ। किनभने अब हामीले यही ढङ्गले हामीले धेरै दिन चल्न सक्ने परिस्थिति छैन। हामीले बाध्य भएर फेरि चाहिँ अर्को चाहिँ के अरे यो बाध्य भएर चाहिँ हामीले अर्को निर्णय गर्नुपर्ने परिस्थिति पनि आउन सक्छ, जुन कुराले समस्या निम्त्याउन पनि सक्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले अब अहिलेसम्म हामीले यहाँहरू विचलित नभइकन आफ्नो सेवामा लाग्नु भएको छ। अब यो अहिलेको पेन्डेमिक सिचुएसनमा पनि आफ्नो आफ्ना विद्यालयमा धेरै मेहनत गरेर उहाँहरूले चाहिँ वास्तवमा अनलाइनमा क्लासहरू सञ्चालन गरिरहनु भएको छ। अब त्यसलाई चाहिँ हामीले अहिलेसम्म हदैसम्म समयसम्मको लागि पनि यो कुरालाई चाहिँ हामीले आत्मसात गरेर अगाडि बढेका छौँ र भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु।
हस्, thank you. Thank you very much for providing us your valuable time and sharing your ideas regarding impact on education, opportunities and challenge created by COVID-19 pandemic, effectiveness and threats of virtual class, the perfect methods of internal evaluation. It was pleasure talk to you. Thank you, sir.
Thank you, Jitendraji. I would like to thanks to you and to your entire media family also. That opportunity you have given me to put on my opinion regarding in this pandemic situation. Thank you very much. Namaskar.
Dear audience, time to wrap up this talk. Keep watching us. This is the right forum, Virtual Talk on Education, presented by College Readers and Student World. Have a good day.